Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जन जनको सञ्चार धड्कन अर्निको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रा मुद्दाहरू, चाहे त्यो लोकल लेभलका हुन्, नेसनल लेभलका हुन् या इन्टरनेसनल लेभलका, जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म जाने, प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा चर्चा तपाईँ हाम्रो अधिकारको अर्थात् उपभोक्ता अधिकारको। बदलिदो परिवेश, बदलिदो राजनीति, बलियो हुँदै गरेको सरकारमा पहिला हामीले रिसिभ गर्ने भनेको हाम्रो कन्ज्युमर राइट हुन्छ, टाइम टु रिसिभ। अहिलेसम्म जति पनि राजनैतिक रूपमा यो देशले निकास पाउन सकेन या कुनै पोलिटिकल पार्टीको कारणले पाउन सकेन भने अब के पाउन सक्छ, हाम्रो चर्चा। र आज हामीसँग एज अ गेस्ट स्टुडियोमा हुनुहुन्छ प्रेमलाल महर्जन, केन्द्रीय अध्यक्ष, राष्ट्रिय उपभोक्ता मञ्च। Welcome sir.
नमस्ते।
सर, हिजोको विश्वासमत पार्लियामेन्टको त्यो सिन सम्भव धेरै पछि नेपालले देख्न पाए। Solid prime minister with a commitment, एउटा त्यो ओज, तेज, प्रतिबद्धता सबै चिज मिलेको छ। अब रिसिभेबल के के त हामीले के पाउला एज अ कन्ज्युमर?
वास्तवमा पहिलो पटक त होइन, दोस्रो पटक हो। नेपालमा दोस्रो पटक यसरी चाहिँ दुई तिहाईभन्दा बढी अथवा 3/4 मत पाएर चाहिँ प्रधानमन्त्री हुनु पाएको यो ठुलो अवसर दोस्रो हो।
यति स्ट्रङ
नेपालको हिस्टोरीमा, पोलिटिकल हिस्टोरीमा तपाईँको 2015 को इलेक्सनमा नेपाली काङ्ग्रेसले योभन्दा बढी झन्डै झन्डै तपाईँको विपक्षविहीन अवस्थामा पुगेको थियो, विदाउट गठबन्धन नेपाली काङ्ग्रेसको, त्यो मलाई याद छ।
यस्तै सिचुएसन, हजुर, विदाउट गठबन्धन, हजुर।
अब वास्तवमा यो एउटा चाहिँ नेपाली जनताको लागि खुसीको कुरा हो। धेरै वर्ष भयो, 2051 सालदेखि माने नेपाली काङ्ग्रेसमा एउटा विग्रह आइसकेपछिको अवस्थामा आजको दिनसम्म 23 वर्ष भयो नेपालमा तपाईँको अस्थिर राजनीति भइरहेको छ र अस्थिर राजनीतिलाई चिर्दै यो वाम गठबन्धनले 3/4 मत हासिल गरेर सरकार बनाएको अवस्था छ। त्यसलाई हामीले खुसीको कुरा मान्न सकिन्छ र त्यसलाई हामीले एउटा उपलब्धि पनि भन्न सकिन्छ। नेपाली जनताले चाहेको एउटा निर्णय पनि भन्न सकिन्छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिन सकिन्छ। मैले यसरी लिन्छु,
अब यति कुरा गर्दाखेरि हाम्रो संविधानले यो राष्ट्र समाजवादीतर्फ उन्मुख भनिएको छ, टर्म्स समाजवाद प्रिफरेन्समा राखेको छ। देशले अहिले वामपन्थी सरकार पाएको छ भनेपछि त कन्ज्युमर राइट भन्ने चिज should be guaranteed. Although there are laws, bylaws, उपभोक्ता संरक्षण ऐन 2054 छ, उपभोक्ता संरक्षण नियमावली 2056 छ, there are so many organization like you, तर रियलमा प्रोटेक्सन नभएको चाहिँ नेपालमा market economy, consumer is the king, त्योबाट आएको हामी 90s पछि त्यो थ्योरीबाट आएको।
त्यो थ्योरीबाट आएको।
Do you see the consumers are king in Nepal? No, not at all.
सबभन्दा पहिला तपाईँलाई गम्भीर कुरा उठाउनुभयो। वास्तवमा 2047-46 सालको जनआन्दोलनपछि हामी आफै, म स्वयं पनि त्यसमा संलग्न थिएँ कि नेपालमा यो सोसियो इकोनोमिक स्ट्रक्चर बनाउनु पर्दछ, कन्ज्युमर राइट्सलाई स्थापित गर्नुपर्छ भनेर भन्नेको हामीहरू र कन्ज्युमर राइट्सलाई स्थापना गर्ने क्रममा त्यो बेला नै अलिकति झलक दिइसकेको कन्ज्युमर राइट्सलाई चाहिँ तपाईँको भाइलेट गर्छ भनेर सुन्नुहोस् है।
हजुर,
किनभने बहुदल आइसकेपछि, सार्वभौम सत्ता जनतामा आइसकेपछि र आम उपभोक्ता भनेको प्रत्येक नागरिक हो। राजादेखि रङ थियो त्यो बेलामा, अहिले त राष्ट्रपतिदेखि हामी जनतासम्म, नागरिकसम्मलाई त्यो अधिकार प्राप्त हुनुपर्छ भन्ने यो संविधानले, अहिलेको संविधानले झन् ग्यारेन्टी नै गरेको छ। 2072 को संविधानले त्यसले दुई तिनवटा कुराको ग्यारेन्टी गरेको छ। एउटा सोसियो इकोनोमिक स्ट्रक्चर बनाउँछु र सोसियल स्ट्रक्चरलाई चाहिँ हामी मजबुत बनाउँछु भनेर यो संविधानले ग्यारेन्टी लिएको छ, उसको प्रस्तावनामा छ। र अर्को कुरा, यसले चाहिँ तपाईँको उपभोक्ता हकलाई सुनिश्चित गरिसकेको छ।
हिजोको दिनमा थिएन। अहिलेसम्म तपाईँको नेपालमा 9वटा संविधान बन्यो। 2004 सालदेखि 2072 सालसम्ममा 9वटा संविधान बन्यो। 9वटा संविधानमा अन्तरिम संविधान सहित गरेर 9वटा संविधानमा तपाईँको यही एउटा मात्र संविधान जसमा चाहिँ तपाईँ उपभोक्ता हकलाई सुनिश्चित गरिएको छ, खाद्य सम्प्रभुताको हकलाई सुनिश्चित गरिएको छ। तर म तपाईँलाई भन्न चाहन्छु कि नेपालमा जतिसुकै हक अधिकारको कुरा गरे तापनि आजसम्म हामी उपभोक्ताहरू अथवा हामी नेपाली नागरिकले उपभोक्ता हक त के कुरा, कुनै पनि हक अधिकारबाट हामी सुरक्षित हुन सकेका छैनौँ। यो कुराको ज्वलन्त उदाहरण मानव अधिकारको कुरा गरौँ, महिला अधिकारको कुरा गरौँ। अस्ति भर्खरै तपाईँको महिला दिवस मनाएकै भोलिपल्टै तपाईँको चाहिँ 20 वर्षको एउटा बालिकालाई तपाईँको जघन्य बोक्सीको आरोपमा जघन्य तपाईँको कुटपिट गरेर मरणासन्न अवस्थामा पुर्यायो। त्यसलाई के भन्ने? अनि अर्को कुरा म तपाईँलाई भन्छु, एउटा ठुलो नाम चलेको हस्पिटलमा एउटा चाहिँ विशिष्ट श्रेणीका डक्टरहरूले एउटा खुट्टाको अपरेसन गर्नुपर्ने अर्को खुट्टाको अपरेसन गर्ने ठाउँ, यसलाई हाम्रो उपभोक्ताको अधिकारलाई सुनिश्चित भएको ठान्न सकिन्छ? के गर्यो सरकारले? अहिलेको नयाँ मन्त्रीमण्डल आइसकेको अवस्थामा एक महिना भयो मन्त्रीमण्डल आएको र भर्खर भएको छ यो घटना, 15 दिन पनि भएको छैन। हाम्रो कन्ज्युमर राइट्सलाई, हाम्रो कन्ज्युमरको सोभरेनिटीलाई तपाईँको भायोलेट गरिएको छ, जसले गर्दाखेरि हामी के भन्न सक्छौँ भने हाम्रो अधिकारहरू अझ पनि कुण्ठित अवस्थामा छन् र तपाईँको हामी शोषित अवस्थामा छौँ। जबकि यो सरकार वामपन्थीको सरकार छ, वामपन्थीको तपाईँको बाहुल्यताको सरकार छ। यसमा गठबन्धनको कुरा म भन्दिनँ, एउटा दुईवटा पार्टीले एक दुईजना सदस्य त्यो किन गरेर प्राविधिक कारणले राखिएको होला, त्यो त्यतातिर म जान्न। तर म भन्छु यो लेफ्टिस्टहरूको सरकार हो।
हजुर,
लेफ्टिस्ट आफै पनि सोसियो इकोनोमिक स्ट्रक्चरलाई मान्छ र उनीहरूले के भन्छ भने म जनताको सरकार भन्छ र जनताको हितको लागि काम गर्छु भन्छ, सोसियलाइजेसन गर्नुपर्छ भन्छ। यदि सोसियलाइजेसन गर्ने हो भने सबभन्दा पहिले आम नागरिकको हितको लागि काम गर्नुपर्छ। त्यो कुरा अहिलेकोले मैले अघि पनि भने त्यो झल्को दिएको छैन।
सरकारले जति पनि सरकारहरू बन्छन् तिनीहरूले राम्रै प्रमिस गर्छन्। एउटा त यो सरकारले पनि चुनावको बेलामा धेरै ठुल्ठुलो प्रमिस गरेको छ, जुन मिट गर्न त धेरै समय लाग्छ, त्यो च्यालेन्जेस हुन्छ। कन्ज्युमर राइट चाहिँ मेन्टेन गर्नलाई भोलि बिहानबाट गर्न सकिन्छ होइन? भोलि बिहानबाट त्यसको प्रोसेस सुरु गर्न सकिन्छ र पर्सि बिहानबाट रिजल्ट देख्न सकिन्छ
Any time any moment it should be do.
र त्यसको रिजल्ट ट्रान्सफर हुन्छ, हामीले तुरुन्तै पाउन सक्छौँ। सर, अब म पहिलो जान्न चाहन्छु, प्राइस र quality, these are the two factors of the consumer rights. पहिला सुरु मैले कुनै चिज किन्दैछु भने price should be justifiable, quality र प्राइसको म्याचिङ हुनुपर्छ।
हजुर, पक्कै।
प्राइस मेकानिजम हामी कहाँ लिबरल इकोनोमी भनिसकेर छोडिदिएपछि हामीले ओपन छोडिदिएका छौँ। कतिसम्म ओपन छोडिदिएका छौँ भने drama is a NIC bank प्रकरण एक्सटेन्ड।
यस,
अब त्यो एनआइसी ब्याङ्क प्रकरण भने धेरै टाढोको कुरो, तल्लो लहमा तहमा लिएर जान चाहन्छु। बजार मूल्य indicator, common minimum food grains जुन छ नि, त्यो आफूलाई वामपन्थी भन्ने सरकारले त्यसलाई मार्केट रेगुलेट गर्नु सक्ला, गर्नुपर्छ कि पर्दैन, गर्ने उपाय हुन्छ कि हुन्न, लिभरेज छ कि छैन यो सरकारलाई?
म यसलाई यसरी चाहिँ म विश्लेषण गर्न चाहन्छु मेरो तर्फबाट। नेपालमा यो प्राइस लिबरलाइजेसन गर्ने अथवा चाहिँ तपाईँको मार्केटलाई चाहिँ तपाईँको फ्री मार्केटको रूपमा चाहिँ डेभलप गर्ने भनेर 2051 सालदेखि कन्सेप्ट आएको, गिरिजाप्रसाद सरकारको पालादेखि यो आएको थियो र त्यसपछि यसलाई चाहिँ क्रमिक रूपमा 2056 सालमा यसलाई चाहिँ मेट्रोलाइज गरियो, कार्यान्वयनको चरणमा ल्यायो र त्यसपछि चाहिँ टोटली फ्री मार्केट इकोनोमीमा गयो नेपाल।
हजुर हजुर,
त्यो सरकार पक्षले जहिले पनि हामी फ्री मार्केट इकोनोमीलाई प्रोत्साहित गर्छु भन्छ, यसलाई इम्फेसिस गर्छु भन्छ, तर हामी भन्छौँ फ्री मार्केट अहिले जुन किसिमले भइराखेको छ त्यो इट्स तपाईँको फ्री मार्केट होइन। यो त तपाईँको के हो भने यो त यो के भन्छ भने यो फ्री मार्केटको सट्टा दादागिरी मार्केट यो, दादागिरी मार्केट यो, it's not a free market.
दादागिरी मार्केट।
Free market भनेको के हुन्छ भने म तपाईँलाई भन्छु, फ्री मार्केटमा कम्पिटेटिभ प्राइस हुन्छ, कम्पिटेटिभ क्वालिटी हुन्छ, कम्पिटेटिभ मार्केट हुन्छ र त्यो कम्पिटेटिभ मार्केट साथसाथै हेल्दी इन्भाइरोमेन्ट हुनुपर्छ इकोनोमिक स्ट्रक्चरमा। त्यो चारैवटा भएको छैन अहिले। अहिले तपाईँको सिन्डिकेटिङ लादेको छ, व्यवसायीहरू आफैले कार्टेलिङ गरिएको छ र तपाईँको चाहिँ राज्यलाई दबाब पारेर आफ्नो मनपरी ढङ्गले निर्णयहरू लादिने काम भएको छ।
दुईवटा स्याम्पल एक्जाम्पलमा कुरा गरौँ न, हजुरहरू जस्तो एक्सपर्ट हुँदा चिनीमा के हुन्छ नेपालमा?
हजुर, सही कुरा मैले अघि भर्खर भन्ने थिएँ। सुन्नुहोस्, यो सरकार आउनुभन्दा अगाडि झन्डै तपाईँको एक महिना अगाडि सरकार, यो केपी ओलीको सरकार आउनुभन्दा अगाडि शेरबहादुरको सरकारमा लास्ट अन्तिम चरणमा उसले आफू थाहा छ ऊ गइसकेको थियो, किनभने चुनाव सकिसकेको थियो, 3/4 2/3 बहुमत केपी ओलीले प्राप्त गरिसकेको अवस्थामा तपाईँको के निर्णय गर्नु खोजिएको थियो भने, खोजेको है, गर्न पाएन।
हजुर हजुर, गइसक्यो। हजुर
व्यवसायहरूलाई दबाब दियो, फाइल अगाडि बढ्यो। अर्थ मन्त्रालयबाट तपाईँको आपूर्ति मन्त्रालयसँग, उद्योग मन्त्रालयसँग, वाणिज्य मन्त्रालयसँग र कृषि मन्त्रालयसँग सल्लाह लियो, राय लियो। कृषि मन्त्रालयले ओके भन्यो, 30-50% मागेको थियो व्यवसायहरूले, उद्योगीहरूले भन्सार महसुल बढाउनु पर्यो भनेर, 30% 50% भन्सार महसुल बढाउनु पर्यो भनेर थियो र सरकार 30% बढाउनुमा गइसकेको थियो। त्यहाँ मैले पनि के सुनेको छु, मैले अझ झन् त्यति बढाउनको लागि झन्डै झन्डै 2 करोड रुपियाँको चलखेल हुन लागेको थियो। यही राष्ट्रिय उपभोक्ता मञ्चले नेपाल सरकारले र नेपाल सरकारकै विरुद्धमा हामीले उजुरी हाल्यौँ बकाइदा प्रमाणसहित कि यो गलत हो, यसले चाहिँ चिनी बेस्ड, सुगर बेस्ड इन्डस्ट्रीहरू र सुगर बेस्ड अर्को बाई प्रडक्ट अर्को प्रडक्ट्स निकाल्नेहरू, चिनी सुगर बेस्ड अर्को इन्डस्ट्रीहरू जस्तो तपाईँको कन्फेक्सनहरू होला, अरू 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 उद्योगहरू होला, विभिन्न उद्योग जस्तो ड्रिङ्क उद्योगहरूलाई, कोकाकोला, तपाईँको पेप्सी जस्ता ठुल्ठुला उद्योगहरू छन्, ती उद्योगहरूलाई चिनी आवश्यक छ, तिनीहरूलाई चिनी बाहिरबाट ल्याउँछ। तिनीहरूलाई त तपाईँको 30% पुऱ्याइदियो मात्र भने पनि 50% त पर्दैन, अहिले 15% छ। चिनीको भाउ कति पुग्थ्यो भने अहिले हामीले 80-90 रुपियाँ, जो त्यो पनि बढी छ। वास्तवमा अहिले इन्टरनेसनल मार्केटमा चिनीको भाउ कति छ भने 55देखि 50-60 रुपियाँ मात्रै छ अन्तर्राष्ट्रिय मार्केट, नेपाली रुपियाँ यो खुद्रा मूल्य।
हजुर
तर हामी कतिमा किनिरहेको छौँ अहिलेकै अवस्थाको कुरा 85देखि 90 रुपियाँमा हामी किनिरहेको छौँ। ओके, अब यो अवस्थामा यो व्यवसायहरूले सरकारले दबाब दियो र दबाब दिएकै भरमा झन्डै झन्डै मूल्य बढाइसकेको थियो, भन्सार मूल्य बढाइसकेको थियो, हामीले रोकिदियौँ।
हजुर,
यो मलाई गराउनु यो इकोनोमी स्ट्रक्चर कसरी चाहिँ लिबरलाइजेसन भइरहेछ भनेर कसले डिसाइड गर्छ?
30%को हाराहारीमा। हजुर, कसले डिसाइड गर्छ भन्ने?
गभर्मेन्टले आफैले डिसाइड गर्ने क्षमता छैन। गभर्मेन्टले कसको दबाबमा डिसाइड गर्छ? व्यवसायहरूको दबाबमा। तपाईँको हेर्नुहोस् न, अर्को कुरा, तपाईँले चिनीको मात्र कुरा गर्नुभयो, मैले चिनीको कुरा त भने स्पष्ट रूपमा कि व्यवसायहरूको दबाबमा झन्डै चिनीको भन्छ
हजुर, स्ट्रेट इम्पोर्टरहरूको। हजुर
अझ इम्पोर्ट होइन। तपाईँको यस्तो छ, फेरि यसमा एउटा दुर्भाग्यको कुरा छ, तपाईँको नेपालमा 13वटा चिनी उद्योगहरू छन्, ती 13वटा चिनी उद्योगहरू फेरि चिनी व्यवसायी पनि छन्, इम्पोर्टर पनि तिनीहरू नै छन्।
हजुर, एकदमै। प्लस लिकरमा इन्ट्रेस्ट छ, लिकरको लागि आउटपुट दिन्छन्।
पक्कै पक्कै। अब सुन्नुहोस्, म अर्कोतिर जान्छु, यातायात व्यवसायको कुरा गर्छु।
हजुर, एकदमै।
नेपालमा आजसम्म नेपाल सरकारले तपाईँ आफ्नो निर्णय कहिले इम्पोज गर्न सकेको छ र?
अर्को छैन।
यातायात व्यवसाय महासङ्घले गरेको निर्णयलाई लागू गर्ने बाहेक एउटा सिङ्गो भाँच्न सकेको छैन। यातायात व्यवस्था विभाग भनेको त यो व्यवसाय महासङ्घको व्यवसायहरूको एउटा कठपुतलीको रूपमा काम गरिरहेछ, जस्ट कठपुतलीको रूपमा।
काठमाडौँ त्यो सहर हो जहाँ ट्याक्सीवालाहरूले मिटरमा चलाउन चलाउँदिन भनेर आन्दोलन गरेको छ।
उसले रुट दिन भनेर भन्ने ठाउँ हामीले 40,000 ट्याक्सी यहाँ काठमाडौँ उपत्यकामा नभएसम्म ट्याक्सीमा मिटर लागू हुँदैन र ट्याक्सीमा दादागिरी चलिरहन्छ। ट्याक्सी मिटर के अरे मिटर बिना जानै जाने भनेर हामीले भन्दै आएको। तपाईँको करिब करिब 60 लाख हाराहारीमा बस्ने यो उपत्यकामा जम्मा जम्मै अहिले चाहिँ हामीले दबाब दिएको कारणले भूकम्प पीडितलाई भनेर के के भनेर त्यो पनि चाहिँ 10 थरीको नाटक गरेर 2000 थप गरेको छ। अहिले चाहिँ तपाईँको 1000बाट 2000 जम्मा 60,000 ट्याक्सी चलिरहेछ।
चल्ने चाहिँ दर्तामा त 25,000 देखाउँछन्,
चल अब दर्तामा कति देखाउँछ हेर्नुहोस्, त्यो अर्कै कुरा।
त्यो अब 1920को गाडीहरू।
मैले तपाईँलाई के भन्नु खोजेको भने यहाँ नेपालको हकमा हामी भन्छौँ, राज्य भन्छ र राज्यको जो संविधान छ त्यसले के भन्छ, सोसियो इकोनोमिक स्ट्रक्चरमा हामी जानुपर्छ, फ्री इकोनोमिक मार्केटमा हामी जानुपर्छ। ओके, एकदम राम्रो। यसले के कुराको निर्देश गरिराखेको छ भने ऐन कानुनले र संविधानले के कुरा यहाँ चाहिँ तपाईँको लोक कल्याणकारी राज्य स्थापना हुनुपर्छ भनेर भनिराखेको छ संविधानले। तर त्यो लोक कल्याण राज्य स्थापना गर्नुको बदला अलोकप्रिय निर्णय गराउने र अलोकप्रिय कामहरू गराउने काम चाहिँ कसबाट भइरहेछ भने स्वयं व्यवसायहरूबाट भइरहेछ। अनि गर्ने काम कसले भने पोलिटिकल लिडरहरूले काम गरिरहेछ, जसको चाहिँ तपाईँको एट्याचमेन्टहरू
आफ्नो नागरिकलाई राज्यले नै ठग्ने देशहरूको लिस्टमा सायद हामी टप मोस्ट नम्बरमा परौँला, होइन सर?
तपाईँ अरू कुरा भन्नै पर्दैन। नेपाल
चिनीको एक्जाम्पल अहिले सर्ट रनमा एउटा दिनुभयो, त्यसको मेजर्स हाम्रो छिमेक जोडिएको भारतमा त्यो मेजर्स लिइन्छ एभ्री इयर, किनभने चिनीमा त्यहाँ पनि त्यति नै धाँधली गर्ने प्रयास हुन्छ र त्यति नै करप्ट गरिन्छ। प्याजमा देखियो त्यो मेजर्स नेपालमा नलिएको कारण चाहिँ एउटा अर्गनाइज्ड भएको व्यवसायीहरू जसले अन्डर टेबल काम गर्न मन पराउँदछन्, अर्को करप्ट गभर्मेन्ट र ब्युरोक्रेसी, तिनवटा मारमा हामी। योभन्दा माथिल्लो प्रश्न एउटा सोध्न चाहन्छु सर, पेट्रोलियम प्रडक्टमा बुढी गण्डकीको नाममा हामीले 5 रुपियाँ कर तिरिरहेछौँ, त्यो बने पनि छैन, अगाडि पनि बढाएको छैन, त्यो 15 अर्ब रुपियाँ भयो। यो सरकारले त्यसलाई परियोजनालाई अगाडि बढाउने हो भने डाइरेक्ट भोलि बिहानै गर्नु पर्यो, होइन भने यत्तिको सरकारले रेस्पोन्सिबल भएर हामी उपभोक्तालाई पछि क्यासब्याक गर्नु परेन सर? यो बिचको ब्याज कहाँ गयो?
एकदम तपाईँ एकदम ठिक भन्नुभयो। साह्रै यो 5-6 वर्षको 5 वर्षको दौरानमा आपूर्ति मन्त्री सुनिल थापाको पालादेखि यो उठाउन थालिएको।
हजुर,
हामी नेपाली जनता सहर्ष स्वीकार गरेको कालीगण्डकी जो 1200 मेगावाट उत्पादन हुन्छ, त्यो आएपछि नेपालमा चाहिँ अँध्यारो हुँदैन। त्यो आशमा हामीले चाहिँ नेपाली जनताले प्रत्येक इन्धनको प्रत्येक लिटरमा 5 रुपियाँ हामीले नेपाली जनताले सहयोग गर्यौँ। हाम्रो घरमा छाक तार्छ कि तार्दैन त्यो थाहा छैन, तर पनि राज्यले मागेको कारणले हामीले दियौँ। त्यो हाम्रो नागरिकको कर्तव्य हो, राज्यले माग्दाखेरि दिनुपर्ने कर्तव्य हो। त्यो कर्तव्य हामीले चाहिँ पूर्ण रूपमा निर्वाह गऱ्यौँ। प्रत्येक नेपाली नागरिकले हामीले त्यो पुरा गऱ्यौँ। अब हेर्नुहोस्, 15.5 अरब रुपियाँ भइसक्यो। त्यसको तपाईँको लागत मूल्य जम्मा 20 अर्ब जति छ। ए बाबा, एउटा पेट्रोलियम प्रोडक्ट्सबाट उठाएको रकम मात्रै 15.5 अर्ब भइसक्यो तपाईँकै भाषामा कुरा गर्दाखेरि। अनि नेपाल सरकार के को कुराको चलखेल गर्छ? यो चाइनालाई दिने कि इन्डियालाई दिने, इन्डियालाई दिने कि चाइनालाई दिने? हेर्नुहोस्, सुन्नुहोस् न, कस्तो इन्फ्लुएन्सी हो, पोलिटिकल इन्फ्लुएन्सी मात्र होइन यो त तपाईँको चाहिँ यो विदेशीहरूको कतिको इन्फ्लुएन्सी नेपाल सरकारमा परिरहेछ।
इन्टेन्सनली
त्यसमा फेरि बिचमा एउटा अर्को चाहिँ छ, मैले पैसा उठाइदिए बापत मलाई 20% 25% सेयर चाहिन्छ भनेर कराउने एनओसी। त्यो एनओसीको होइन, मैले भन्नु लागेको नि, बिचमा यो च्याखे थाप्न आएको भन्छु म त।
एनओसीको पार्ट त छिर्ने नै छु म।
ए बाबा, उसले उठाएको पो त माध्यम ऊ पो त, तर पैसा त नेपाली जनताको हो नि त, शुद्ध रूपमा नेपाली जनताको। जसले पेट्रोलियम प्रोडक्ट्स प्रयोग गर्छ ती प्रयोगकर्ताहरूबाट अथवा चाहिँ आम उपभोक्ताबाट उठाइएको रकममा उसले चाहिँ आफ्नो दादागिरी गरेर अनि उसले चाहिँ मेरो भनेर आफ्नो चाहिँ सम्पत्ति देखाउन खोज्ने एउटा कुरा। अनि अर्को कुरा, नेपाल सरकार कति निकम्मा र निम्छोरो छ भने 15.5 अर्ब रुपियाँ उठाइसकेपछि कमसेकम त्यो बनाउनु पर्दैन, आफ्नै लागतमा बनाउन सक्ने भइसक्यो। जम्मा 4-5 अर्ब रुपियाँ मात्र नपुग्छ, त्यसको लागि त छिमेकी राष्ट्र चिनले तयार छ, इन्डिया आफै तयार छ, उनीहरूसँग अनुदान उनीहरूसँग ऋण मात्र लिएर आफैले बनाए भइगयो नि। अनि उनीहरूसँग मुख ताकेर बस्नुपर्ने कारण के?
अझै जनतालाई
मैले पनि तपाईँले नबुझेको जस्तो मैले पनि नबुझेको। यो कहाँबाट तपाईँको गाइडेड भइरहेछ भन्ने कुरा म तपाईँलाई मेरो शङ्काको विषय, यो कहाँबाट गाइडेड भइरहेछ भने पोलिटिकल इन्ट्रेस्टबाट गाइडेड भइरहेछ।
हजुर हजुर एक्ज्याक्टली पोलिटिकल भन्दा पनि कमिसन इन्ट्रेस्टबाट गाइडेड भइरहेको छ।
यस होइन,
Those commission agent who do not represent India or China, 3% खेल हो सर यो। सिम्पली चर्चा जारी नै राख्नेछु सर।
मैले तपाईँलाई भने ल भाइ सुन्नुहोस्, म तपाईँकै कुरामा मैले चाहिँ कन्टिन्यू गरेँ।
हजुर,
त्यो पोलिटिकल इन्ट्रेस्ट भने के नेपालको हकमा कुरा गर्दा विदेशमा त्यो पोलिटिकल इन्ट्रेस्ट अर्कै हुन्छ, नेपालमा पोलिटिकल इन्ट्रेस्ट भनेकै कमिसन कति पाउँछ, आफूलाई लाभ कति पाउँछ, यो भन्छ।
अर्कै ठुलो यसमा 3 देखि 5 भन्दा माथि पनि हुँदैन।
त्यो धेरै हुँदैन।
हजुर, चर्चा जारी नै राख्नेछु दर्शकवृन्द, चर्चा जारी नै रहनेछ। कन्ज्युमर राइटको तपाईँ हामीले के पाउँला हौ? डाइरेक्ट बजारमा भोलि जाँदाखेरि सस्तो माल पाइन्छ कि पाइँदैन, राम्रो माल पाइन्छ कि पाइँदैन, हाम्रो कन्सर्न। हामीसँग रहनुहोला। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट प्रेमलाल महर्जन, केन्द्रीय अध्यक्ष, राष्ट्रिय उपभोक्ता मञ्च। आजको हाम्रो चर्चा तपाईँ हामीले के पाउँदैछौँ, पाउनुपर्छ कि पर्दैन, price and quality is our right or not. अहिलेसम्म हामीले ठुला ठुला कुरा गऱ्यौँ। लाइफसँग लिङ्क हुने एउटा अर्को ठुलो मुद्दा के छ भने मेलम्ची। मेलम्चीको नाममा 5 वर्ष अगाडि एडिबीले भनेर गभर्मेन्ट अफ नेपालले पानीको भाउ बढाइदियो। पानी कहिले आउँछ अझै पनि थाहा छैन। लास्ट एउटा रिपोर्ट पढ्दै थिएँ, अझै 2 वर्ष लाग्न सक्छ भन्ने कुरो थियो। रिसिभिङ भइसकेपछि पो पैसा तिर्नुपर्ने होइन र? मैले
पक्कै
के गरेँ अनि त्यो अब कसले ठग्यो सर मलाई? नेपाल सरकारले ठग्यो कि ब्युरोक्रेसीले ठग्यो कि these ADB world bank स्टफ्सले ठग्यो कि सबैले मिलेर ठग्यो? एज अ कन्ज्युमर
म एज ए कन्ज्युमर म के भन्छु भने यो सेक्टरमा लवेशजी, यो सेक्टरमा मैले एउटा चाहिँ पहिलो कुरा म तपाईँलाई भन्छु, एउटा साँच्चीकै एउटा चाहिँ पोलिटिकल जोकै हो यो, अथवा सोसियल जोकै हो।
म त 20
एडिबीले अथवा चाहिँ वर्ल्ड ब्याङ्कले अथवा नेपाल सरकारले एउटा त दिइसक्यो नि हामी नेपाली जनतालाई, तपाईँलाई थाहै छैन। के थाहा छ? नेपाली जनता यो उपत्यकामा बस्ने यहाँको बासिन्दालाई कहिले निको नहुने निमोनियाको रोग पाल्ने एउटा चाहिँ उपलब्धि हामीलाई दिइसकेको छ। किन थाहा छ? धुवाँ र धुलोले। हामी 5 वर्ष भइसक्यो धुवाँ धुलोले खाएको। तपाईँ 5 वर्ष अगाडि मूल्य बढायो, अहिले के हामीले त रिसिभिङ पिरियडमा पो दिने भन्नुहुन्छ। हामीले रिसिभिङ पिरियडमा किन हामीले त्यहाँ मान्यो भने हामी धुवाँ धुलो खानुपर्ने भएकोले पो माने रहेछु त।
ए त्यो धुवाँ धुलोको लागि पैसा तिर्दै रहेछौँ हामीले भन्नु पर्यो।
सुन्नुहोस्, रहेछ नि त, भन्नु पऱ्यो नि, हामीले त्यही गरिरहेको छौँ। नेपाल सरकारले के गर्यो? हामीलाई अहिले लालबाबु पण्डित आउनुभएछ वातावरण मन्त्री, हेर्नुहोस् है, उहाँ ठुलो कुरा गर्नुहुन्छ, मैले पनि मानेको छु, उहाँले गर्नुहुन्छ, केही न केही गर्नुहुन्छ, पहिले पनि गरेको थियो हिस्टोरीमा त्यस्ता मन्त्री पनि रहेछ भन्ने कुरा मैले बुझाएको छु।
हजुर हजुर,
अब म उहाँलाई मैले अलिकति सञ्जालमा चुनौती पनि दिएको थिएँ, ल त यो वातावरण चाहिँ संरक्षण गरेर देखाउनु त।
एडिबीको काम रोकिदिने।
एडिबी पढेन। एडिबीले के भनेको छ भने, तपाईँको वर्ल्ड ब्याङ्कले के भनेको छ भने, सम्झौतामा नेपाल सरकारले के भनेको छ भने, म यहाँ चाहिँ तपाईँको धुवाँ धुलो यो ढल खन्नु छु, यो ढल खने तापनि पाइपको लागि जुन पाइपिङको लागि ढल खन्छु, त्यो ढल खन्दा किन म धुवाँ धुलो पटक्कै उडाउँदैन, मेरो कामको बाटो चाहिँ यहाँ धुलो उड्दैन भनेर सम्झौतामा उल्लेख छ। त्यो सम्झौता
त्यो फाइल पल्टायो भने त यहाँ मन्त्रीहरूकै जागिर जाने स्थिति देखिया छ।
अहिले सुन्नु त, त्यो अर्कै कुरा म तपाईँलाई भन्छु, यो म चाहिँ यो हामी कन्ज्युमर पार्टमा म कुरा गरेको छु।
हजुर हजुर,
त्यो सम्झौता यदि नेपाल सरकारले पालन गर्नु पर्दैन र होइन कम्पेन्सेट के नेपाली जनताले के कम्पेन्सेट, यहाँको उपत्यकाका बासिन्दाले के कम्पेन्सेट पायो?
कम्पन्सेट गरिदिन्छौँ हामी उनलाई, हामीले लिने त लिँदैनौँ।
के पायो?
छैन छैन छैन, त्यही नै हो।
धुवाँ धुलो बाहेक के पाएको छ? के पनि छैन। र अर्को कुरा, 5 वर्ष अगाडि एसियन डेभलपमेन्ट ब्याङ्कले भाउ बढायो, बढाऊ भनेर भनिएको आधारमा केयुकेएलले भाउ बढायो।
हो,
प्रत्येक नेपालीको तपाईँको पानीको सट्टा हावा आउने, पानीको सट्टा के अरे तपाईँको फोहोर मैला आउने धारोको पानी, धारोको पैसा भाउ बढायो। हामीले के पायो त? हप्तामा एक ताली पानी आउने, त्यसमा पनि पानीको सट्टा हावा आउँछ, त्यो पानीको सट्टा तपाईँको फोहोर मैला आउँछ, त्यसको भाउ बढाएको छ।
मुहानमा सफा गर्छु भन्ने अर्थमन्त्रीले स्ट्रेट एडिबीलाई बोलाएर सोध्नुपर्नेछ, केयुकेएललाई बोलाएर सोध्नुपर्नेछ कि अब कम्पन्सेट गर्नुको त प्राइसै कम्पन्सेट गर्ने हो नि, 5 वर्ष ढिलो प्रोजेक्टलाई कसरी गर्ने?
पक्कै सुन्नुहोस् न, म तपाईँलाई भन्छु, यो त लास्टको कुरा, मैले फर्स्ट फेजको कुरा गरिरहेको छु।
हजुर, पछिको कुरा
अहिले हामीलाई चाहिँ इम्प्याक्ट परिराखेको, आम उपभोक्ताले इम्प्याक्ट परिरहेको, काठमाडौँ उपत्यकाको आम उपभोक्ताले इम्प्याक्ट परिरहेको, यो एउटा क्षेत्रमा मात्र इम्प्याक्ट परेको छैन, राज्यलाई पनि आफूलाई पनि घाटा परिरहेको छ। विदेशीहरूले, छिमेकी मुलुकहरूले, विदेशीहरूले चाहिँ टुरिज्ममा हरेक क्षेत्रमा यसको चाहिँ अब इम्प्याक्ट परिरहेको छ, नेगेटिभ इम्प्याक्ट परिरहेको छ। त्यसलाई चाहिँ हेर्नु पर्दैन पहिलो कुरा। अब दोस्रो कुरा आयो तपाईँको भनाइअनुसार, अब पानी आउला रे, अझ पानी आउनलाई त अब एसियन डेभलपमेन्ट ब्याङ्कले के भन्यो मैले थाहा छ, I don't know, तर म भन्छु 2 वर्ष अगाडि पानी आयो भने म त तपाईँको
मैले पनि त्यही भने त 2 वर्ष अगाडि पानी आउने सम्भावना छैन भन्ने फ्याक्ट रिपोर्टहरू चाहिँ त्यो छन्।
यस एक्ज्याक्टली हो, त्यो मैले पनि त्यही पढेँ।
भन्न त दसैँमा पानी आउँछ भनेको, दसैँ त गइसक्यो, कहाँ पुग्यो?
अस्ति दसैँ त गइसक्यो, दसैँमा असारमा आउँछ भनेको थियो सुरुमा, अनि दसैँमा भन्यो, त्यसपछि अर्को यो असार मसानमा आइसक्छ भनेर भनेको छ। त्यो भनेको तपाईँको जनता फुलभुलाइमा राख्ने मात्रै हो, आउँदैन अहिले, मलाई त लाग्दैन आउँदैन। किनभने अहिलेको जुन किसिमको काम गराइछ सरकारको अथवा चाहिँ मेलम्ची खाने यो आयोजनाको, यो पोलिसी स्क्याम हो।
यो त पोलिसी स्क्याम भएन सर।
पोलिसी स्क्याम मात्र होइन, पोलिसी लेभलमा यो करप्सन हो।
अब योभन्दा भित्र अझ डाइरेक्ट डे टु डे लाइफमा जोडिएको यो वर्ष 3टा चुनाव भयो।
अब तपाईँ हजुर,
त्यो 3टा चुनावले what we paid is a market price माथि गयो because of the in the name of the चुनाव। तरकारीको भाउ समेत बढ्ने चुनावले गर्दा, त्यो पे पनि गऱ्यौँ, इलेक्ट पनि गरिदियौँ नि। न अब यो जुन कमन प्राइस छ नि, जुन घरबाट गएर ग्यास लिन जानु पर्यो, घरबाट गएर चामल किन्न जानु पर्यो, घरबाट गएर तरकारी किन्न जानु पर्यो, यसमा कुनै पनि रेगुलेसनको मेकानिजम नै देखिँदैन। कालीमाटीको तरकारीको भाउ not practicable, बाहिरपट्टि तपाईँले हामीले पाउने ठाउँमा छैन, त्यो गर्नै सकिँदैन। या वामपन्थी सरकार या एउटा चाहे सरकारले गर्न सक्छ कि सक्दैन?
यो कुनै पनि सरकारले गर्न सक्छ। तर तरकारीमा तपाईँ अहिले पनि भनौँ न, म तपाईँलाई रियालिटीको बेसको कुरा गर्छु।
हजुर
काठमाडौँ उपत्यकाबाट बाहिर तपाईँ जानुहोस्, साधारण व्यवसाय किसान होइन, साधारण किसान कहाँ जानुहोस्, रायोको साग अथवा चाहिँ साग एक मुठा, 1 किलोको एक मुठाको तपाईँको 10 रुपियाँ पनि बिक्री भएको छैन।
छैन।
काउली तपाईँको 10 रुपियाँ पनि बिक्री भएको छैन, तपाईँ बन्दा 10 रुपियाँ पनि बिक्री भएको छैन। तर कालीमाटीमा आइसकेपछि त्यही साग 50 रुपियाँ पर्छ, त्यही काउली 60 रुपियाँ पर्छ, त्यही बन्दा 70 रुपियाँ पर्छ। किन यहाँ के भयो भने प्राइस मेकान, त्यही त यो त हामी त्यो कन्ज्युमर साइडसम्म पुग्दाखेरि चेन लेभलमा त्यो बढ्दै आउँछ।
र त्यो फेरि लोकल मार्केटमा आउँदाखेरि 100 रुपियाँमा पुग्छ। चेन चेन चेन, हजुर,
किनभने त्यो चाहिँ यहाँ तपाईँले भनेकै कुरा चाहिँ के भन्छु भने यहाँ चाहिँ प्राइस स्ट्रक्चर के पनि छैन,
त्यो that is the reality. कमिसन कति हुनसक्छ, प्रफिट कति हुनसक्छ, एउटा नेचुरल प्रफिट कति हो सर?
होइन। तपाईँको त्यसलाई कानुनले निर्दिष्ट गरेको छ।
हजुर,
नेचुरल तपाईँको चाहिँ प्रफिट 20% भन्दा बढी पाइँदैन, कानुनले त्यो भनिएको छ। त्यसलाई तपाईँको कालाबजार भनेर चाहिँ तपाईँको चाहिँ त्यसलाई एड्रेस गरिएको छ। वास्तवमा त्यो एड्रेस गर्नै पर्ने थियो।
अब काला बजारीलाई त सरकारले छुनै सक्दैन।
त्यो तपाईँको प्रफिट भनेको
यो दरबार मार्ग केस थियो नि, काठमाडौँको हार्ट अफ the सिटीमा एउटा ड्रामा देखियो। त्यो ड्रामाको 3वटा पक्षहरू भयो सर। प्रेसले एउटा समाचार छाप्यो, प्रेस, सरकारले कारवाही गर्यो एउटा पक्ष, व्यापारीहरूले गोलबन्द भएर त्यो नगर भने त्यो एउटा पक्ष, कन्ज्युमर्स हामी ताली पिटेर बस्यौँ, रियाक्ट पनि गरेनौँ, किनभने त्यो लार्जर कन्ज्युमरको इन्ट्रेस्टको विषय थिएन।
ल यस्तो भयो।
25,000 पर्ने जुत्ता is not the common interest subject थियो, तर that is the real reality of Nepal sir.
त्यो दुईवटा कुरा म तपाईँलाई भन्छु, दुईवटा कुरा गर्छु।
हजुर,
यो राज्यको नौटङ्की अथवा चाहिँ कुर्सीमा बस्ने मन्त्रीहरूको नौटङ्की, म त यो पोलिटिकल यो ब्युरोक्रेट साइडमा भन्दैन, यो पोलिटिकल साइडतिरै म जान्छु। कुर्सीमा बस्ने मन्त्रीहरूको नौटङ्की र व्यवसायहरूको तपाईँको छाडापन।
एउटा व्यवसायीहरू त्यही होइन, एउटा व्यवसायीले अर्गनाइजेसनले यो कारवाही नगर भनेर भन्नु भनेको के होला?
सुन्नुहोस् न, अब तपाईँले के भन्नु, त्यही त छाडापन, त्यो भनेको छाडापन हो, त्यो भनेको छाडापन। कानुनलाई धज्जीमा उडाउने काम कसले गर्छ भने तपाईँको त व्यवसायहरूले भइरहेको छ, अहिले पनि भएको छ। तपाईँको 3 दिन अगाडि 4 दिन अगाडि मन्त्री कहाँ, आपूर्ति मन्त्री कहाँ भेट्न गए व्यवसायहरू गयो नि, र उनीहरूले के भन्यो नि, यो चाहिँ अनुगमन भएन भनेर भनिदियो, अनुगमन रोक्नु पऱ्यो भनेर भनिदियो, अनुगमन गर्न पाइँदैन भन्यो।
गए, अनुगमन गर्न पाइँदैन।
र त्यो भनेकै कुरालाई आधार मानेर नै मन्त्रीजीले सिधै चाहिँ ब्युरोक्रेट्सलाई बोलाएर अब आइन्दा चाहिँ अनुगमन नगर्नु, यो अनुगमन प्रभावकारी भएन, ल तिमीहरूले चाहिँ अब अर्को कानुन बनाएपछि मात्रै तिमीहरूले अनुगमन गर्नु भन्यो। कानुन बनाउनलाई कसले रोकेछ?
यो पेट्रोल पम्पमा पेट्रोल बेच्ने र पेट्रोल ओसार्नेहरू छन् नि, यिनीहरू संसारभरिले मानेको त्यो साइन्टिफिक डेटा सिस्टम अफ त्यो रेजिडुअल यो त उडेर जान्छ, त्यसको साइन्सलाई नमान्ने रे नेपालमा, किनभने त्यो विज्ञान नासाले होस् या संसारको सबभन्दा राम्रो लेबोरेटरिजहरूले निकालेको डेटा नेपालमा मिल्दैन।
हिजोको
नेपालमा हामी व्यवसायीहरूले एउटा एसोसिएसन खडा गर्छौँ, त्यसले भन्छौँ तपाईँहरू मान्नुहोस् भन्ने कुरो गर्छ। जहाँ जाउँ यही गति यही गति यही गति। अब आएको छ यो बिचरा सरकार चुनाव लडेर आएको छ।
सुन्नुहोस् न, अब तपाईँलाई पेट्रोलियम प्रडक्ट्सको ल्याउनु भयो, मैले अघि अर्कै कुरा गरेँ, म पोलिटिकल लेभलको एउटा कुरा गर्छु।
हजुर, एकदम जरुरी छ।
यो टोटल इन the सर्कमस्टान्समै राखेर एउटै चाहिँ उसमा राखेर म डालोमा राखेर कुरा गर्छु। कुरा के हो भने व्यवसायहरूले दबाब दिन्छ, उसको आफ्नो व्यावसायिक हितको लागि दबाब दिन्छ त दिन्छ, तर मन्त्रीहरू अथवा चाहिँ सरकारमा बस्ने पोलिटिकल लिडरहरूले के बुझ्नुपर्छ भने मसँग के इथिक्स छ, मैले के इथिक्स बोकेर आएको छु र मैले मेरो पार्टीको डाइरेक्सन र मैले चाहिँ मलाई दिएको कानुनले दिएको डाइरेक्सन, त्यो डाइरेक्सनभित्र म काम गर्छु भनेर किन नभन्ने भनेको? कसै व्यवसायीको दबाबमा बोल्ने हो र कसै व्यवसायीको दबाबमा चाहिँ उसले काम गर्ने हो र? त्यो होइन के।
कुरा गर्नुपर्छ के हो भने ऊ आफ्नो इथिक्समा बसेर काम गर्नु पर्यो।
सर यसपटक यति ठुलो, यसपटक नेपालको इतिहासको सबभन्दा बलियो सरकार त बनेको छ, तर सबभन्दा महँगो चुनावबाट बनेको छ
सोसियल सही कुरा। अब मैले तपाईँलाई भन्छु, यो कुरालाई हामी तपाईँको भाषालाई म यसो भन्छु, वास्तवमा यो एउटा हाम्रो लागि सुवर्ण अवसर हो, सरकारको लागि र नेतृत्वको लागि पनि यो सुवर्ण अवसर हो। के गरेर देखाउने, जुन अहिले विकृत र विसङ्गतिहरू समाजमा छ नि, त्यो विकृत र विसङ्गतिहरूलाई चाहिँ समाप्त पार्नको लागि यो सरकार सक्षम छ।
सर। अहिलेसम्म
अब यसलाई चाहिँ कसैले चाहिँ तपाईँको दोष अथवा चाहिँ अवरोध छ भनेर भन्न पाइँदैन, कसैलाई दोष लगाउनु पनि पाइँदैन, कसैले फेरि अवरोध पनि छ भनेर भन्न पाइँदैन, किनभने अब के पनि छैन। हिजोको जस्तो तपाईँको कोलिएसन गभर्मेन्ट त छैन अहिले, हिजो जस्तो तपाईँको अप्ठ्यारो स्थितिहरू त छैन, कानुन छैन भन्न छैन।
छैन छैन।
अब फेरि चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ तपाईँको तल्लो तहदेखि सबै इलेक्टेड बडीहरू छन्, 3 तहको इलेक्टेड बडी छ अहिले होइन, स्थानीय तह, गाउँपालिका, नगरपालिका भयो एउटा, अनि प्रदेश सरकार तपाईँको छ स्टेट लेभलमा, अनि तपाईँको केन्द्रीय लेभलमा सङ्घीय युनियन लेभलमा छ।
तर डर चाहिँ कहाँनिर हुन्छ भने सर, यो कागजमा त संविधानमा त सम्पूर्ण चिज छ, डर चाहिँ कहाँ हुन्छ भने यो तह बढ्दाखेरि करप्सन बढिदिन्छ,
हजुर सही कुरा, त्यही त मैले भनेको।
पासन चाहिँ हामीले गर्नुपर्छ, तिर्ने चाहिँ हामीले।
मैले एउटा अपर्च्युनिटीको गभर्मेन्टलाई, इलेक्टेड बडीहरूलाई र इलेक्टेड लिडरहरूलाई चाहिँ एउटा अपर्च्युनिटी छ। त्यो अपर्च्युनिटी उनीहरूले ग्र्याब गरेर, उनीहरूले चाहिँ त्यसलाई चाहिँ ग्रहण गरेर उनीहरूले एकदम साँच्चीकै सोसियो इकोनोमिक स्ट्रक्चरमा बसेर कानुन र संविधानले दिएको दायराभित्र बसेर काम गर्यो भने नेपालमा तपाईँको लोक कल्याणकारी राज्य स्थापना हुन्छ। यसमा चाहिँ कुनै छैन।
अब म अहिलेसम्म हजुर
अब तपाईँले डर मान्नुभयो, एकछिन तपाईँले डर मान्नुभयो, सही कुरा। मलाई पनि के डर छ भने अहिले तपाईँको मन्त्री भएको एक महिना भएको छैन, व्यवसायीहरूको दबाबमा बोल्न थाल्यो भने भोलिका दिनमा के हुन्छ?
आशै गर्न सकिँदैन, देखिँदैन, छाँट चाहिँ देखिएको छैन अहिलेसम्म।
त्यसले चाहिँ तपाईँको होइन,
व्यवसायीहरूले जसरी घेरिरहेछन् फेरि
त्यही त morning shows the glorious day होइन।
yes
अहिले तपाईँको बिहानीमै यस्तो चाहिँ कालो धब्बा लागिसकेपछि दिउँसो चाहिँ उज्यालो हुन्छ भने त हामीले चाहिँ भन्न सकिँदैन।
अवश्य सर। सर अब धेरै नेगेटिभ कुरो गऱ्यौँ, एउटा पोजिटिभ स्याम्पलमा कुरा गर्न चाहन्छु। यहाँहरूले त एकदम स्याम्पल टु स्याम्पल काम गर्नु आउँछ। यो चिकन कुखुराको प्राइसमा चाहिँ sir I am not guaranteed about the quality, कति एन्टिबायोटिक हालेको छ, कस्तो दाना खुवाएको छ, सेकेन्डरी पार्ट।
quality सही सही,
प्राइस चाहिँ नेपालमा अचम्मसँग त्यो मार्केट साइन्स जुन हामीले पढ्थ्यौँ नि डिमान्ड एन्ड सप्लाई भन्नेलाई रेस्पेक्टफुल्ली फलो गरिरहेछ भन्दाखेरि त्यो कसरी भयो, त्यो चाहिँ
हजुर। तपाईँ अब यस्तो छ, मैले पनि त्यही भनेको, हाम्रो देशमा हामीले चाहेको सुन्नुहोस्, राज्यले चाहेको माने राज्य भन्नाले तपाईँको कुनै नेताले चाहेको होइन है, राज्यले चाहेको र हामीले चाहेको, हामी त नेपाली जनताले कन्ज्युमरले चाहेको कुरा के हो भने यहाँ चाहिँ हेल्दी इकोनोमिक स्ट्रक्चर बनोस्, कम्पिटेटिभ मार्केट बनोस्, हामीले चाहेको त्यही हो।
हुने रहेछ भन्ने म त्यति हो।
तर त्यो कुराको सङ्केत कहाँबाट भइरहेछ भने तपाईँको जस्तो यो कुखुराको होइन, तपाईँको यो पोल्ट्री फार्म इन्डस्ट्रीहरूले जसरी चाहिँ मूल्य निर्धारण गर्छ, त्यो वास्तवमा एक हिसाबले कार्टेलिङ हो है।
हजुर कार्टेलिङ हो, तर
सुन्नुहोस्, एक हिसाबले कार्टेलिङ हो, त्यसलाई परिभाषिक रूपमा त भन्यो भने त्यो कार्टेलिङ हो।
त्यो कार्टेलिङ सिधै हुन्छ, एन्टी कम्पिटेटिभ प्र्याक्टिस हो।
तर कार्टेलिङ सुन्नु, यो कार्टेलिङ यो अर्थमा मात्र गर्नु हुँदैन, कन्ज्युमरलाई चाहिँ अप्ठ्यारो पर्ने गरी।
हजुर
तर कन्ज्युमरमा लाई फाइदा हुने गरी हेल्दी तपाईँको मार्केटिङ गर्छ, हेल्दी कम्पिटिसन गर्छ, अब हेल्दी तपाईँको कार्टेलिङ गर्छ, it's okay. त्यो त म भन्छु it's okay, यो त गर्नुपर्छ।
यो प्राइस मेन्टेन भइरहेछ,
जस्तो अहिले तपाईँको कुनै बेला हामीले चाहिँ 200 रुपियाँ प्रति किलोमा पाउँछौँ, कुनै बेला हरेक दिन उनीहरूले चाहिँ कुखुराको र तपाईँको अन्डाको मूल्य चाहिँ निर्धारण गर्छ।
पाउँछौँ हो, अन्डाको
ओके, अब त्यो भनेको वास्तवमा पोजिटिभ कुरा हो, मैले पनि मानेको छु त्यो, किनभने त्यसले गर्दाखेरि मार्केटलाई तपाईँको इस्टाब्लिस गरिरहेछ। यो मिटकोमा, चिकन मिटको कुरामा चाहिँ मार्केटलाई इस्टाब्लिस गरिरहेछ, मार्केटलाई त ड्राइभ पनि गरिरहेछ।
रेस्पेक्ट गरिरहेछ।
र मार्केटलाई ड्राइभ गरेको कारणले कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको त्यो ब्ल्याक मार्केटिङ गर्नेहरू हुन्छ नि, तिनीहरूलाई अप्ठ्यारो पनि पर्छ। अनि त्यहीँनिर तपाईँको क्वालिटी डिटोरिएट हुने चाहिँ त्यहीँनिर हो। जब मार्केटलाई त्यो उनीहरूले हेल्दी कम्पिटिसनले त्यो सिस्टमले ड्राइभ गरिरहेछ भने अनि त्यो ब्ल्याक मार्केटिङ गर्ने अथवा त्यहाँ चिटिङ गर्ने, माल प्र्याक्टिस गर्नेहरू त्यसमा
यसमा ब्ल्याक मार्केटिङ कम छ ड्यु टु the साइटोफेनेटरी मेजर्सहरू जुन छ नि, हेल्थ रिलेटेड हेजार्डको कारणले गर्दा इन्डियाले पनि कुखुराहरू नेपालतिर त्यतिकै सजिलै लान दिँदैन, नेपालमा पनि छिर्न अलिक गाह्रो छ, त्यसले बचाइदियो। अनि डोमेस्टिक रूपमा अलिकति केपेबल भयो यो इन्डस्ट्री।
होइन। साँच्चै भनौँ भने नेपाल एउटा यो उसमा फुड एन्ड बेभरेजको कुरा गर्दाखेरि यो चिकनमा नेपाल करिब करिब आत्मनिर्भर छ, जसले गर्दाखेरि यो फाइदा पनि भइरहेछ, कन्ज्युमरलाई फाइदा पनि भइरहेछ।
आत्मनिर्भर पनि भयो। हजुर, भने सरकारले बुझ्नुपर्ने चिज यो हो।
सरकारले बुझ्नुपर्ने यसलाई इम्फेसिस कसरी गर्ने अझ होइन, यसलाई चाहिँ कसरी स्ट्रेन्थ गर्ने, कसरी इम्फेसिस गर्ने, यसलाई कसरी डेभलप गर्ने, कसरी ग्रोविङ गर्ने, त्यो कुरामा सरकारले ध्यान दिनुपर्छ।
अब यो कार्टेलिङको पार्ट 2 एनआइसी प्रकरण सर, यो के ड्रामा भएको सर? यो ड्रामाभन्दा माथि के पनि होइन।
होइन, वास्तवमा सुन्नु,
These are the bankers, यिनीहरूले आफ्नो भएको सम्पूर्ण ल पनि जानेछन्, financial, they are the expert, that is why they are CEO होइन।
अब यसमा चाहिँ म यसो भन्छु, वास्तवमा हामीले यसलाई डिटेलमा हामी होमवर्क गरिरहेछौँ, त्यतिकै हामी जान त चाहन्न। तर अहिले म तपाईँलाई चाहिँ एउटा प्रिलिमिनरी लेभलको अलिकति मात्र कुरा गर्छु, हाम्रो अर्गनाइजेसनको कुरा मात्रै। यसमा के भयो भने एनआइसीले जसरी चाहिँ ग्राहकलाई ब्याज बढी दिने होइन, अनि लोनमा ब्याज घटाउने, उनीहरूले जुन काम गर्यो त्यो वास्तवमा यो सिन्डिकेटिङ र कार्टेलिङको विपरीत हो। यो भन्नाले कन्ज्युमरको लागि फाइदा हो फर्स्ट लुकमा।
हेर्दा फर्स्ट लुकमा
त्योभित्र के षड्यन्त्र छ, के कन्सपिरेसी छ, अथवा चाहिँ के के सब्जेक्ट्सहरू छ, त्यो सब्जेक्टेबल पनि हुनसक्छ, अब्जेक्टेबल पनि हुनसक्छ।
त्यो म पनि फर्स्ट लुक भन्दैछु यसलाई। हजुर,
त्यही कारण त्यतापट्टि म गएको छैन। तर अहिले देखिएको माने सतही लेभलमा देखेको छ, इट्स तपाईँको कम्पिटेटिभ मार्केट निर्माणको लागि एउटा राम्रो उर्वर वातावरण
म फेरि एउटा स्याम्पल दिन्छु सर। यो अनफर्चुनेटली म 2-1 हप्ता अगाडि एनआइसी ब्याङ्कमा यो प्रकरण आउनुभन्दा केही दिन अगाडि एउटा चेक साट्न गएको थिएँ। साइडको काउन्टरमा एकजना मान्छे हुनुहुन्थ्यो, 5 लाख रुपियाँ एउटा अकाउन्टमा डिपोजिट गर्दै हुनुहुन्थ्यो। एबिबिएस चार्ज 100 रुपियाँ माग्दै थियो त्यहाँको स्टाफले। उसले सोध्यो किन, म सुने मात्रै। उसले के भन्दै थियो भने अदर स्किममा पर्दैन सर, यो स्किममा पर्छ। त्यो स्किममा 0.5 या 0.2 या 0.7 दिएको छ, तर 100 रुपियाँ यताबाट लिँदैछ। त्यो स्किममा लोब्यार लिएर आएर नेपालमा कमर्सियल ब्याङ्क्सहरू, यो एसी ब्याङ्कहरूले यति धेरै चार्ज हाल्छन्, ठोकिदिन्छन् नि सर, कन्ज्युमरले भन्ने ठाउँ नै हुँदैन। किन तिनीहरूको जुन तपाईँले साइन गर्नुहुन्छ नि, वेदर इन डिपोजिट एकाउन्ट खोल्दाखेरि जो कन्ट्र्याक्ट पेपर हुन्छ पछाडि कसैले पनि पढाएको हुन्छ, त्यो यति बाइन्डिङ हुन्छ कि आत्महत्या गराउन सक्ने हुन्छ।
बाइन्डिङ हुन्छ, धेरै बाइन्डिङ हो। यस एक्ज्याक्ट।
लोनको केसमा त सर देशै रोइरहेछ, अदरवाइज नत्र देश भुइँचालोदेखि नाकाबन्दीदेखि सम्पूर्ण चिजमा देश कोल्याप्स छ, जिडिपी सबभन्दा तल छ, banks are making a well profit होइन, दुनियाँको इकोनोमीलाई तोडेर
वास्तवमा त्यो तपाईँले भनेको कुरा मैले एकदमै माने। वास्तवमा सबभन्दा ठुलो चिटरहरूमध्येमा ब्याङ्किङ सिस्टम र ब्याङ्कर्सहरू cheaters, they are too much cheaters than तपाईँको ब्ल्याक मार्केटियर्स।
ब्याङ्किङ सिस्टम। नरेन्द्र मोदी हारे क्यारे इन्डियामा, यस सर,
ओके, अब त्यो किन भन्यो भने तपाईँले भर्खरै भन्नुभयो 5 लाख रुपियाँ उसको बैङ्कमा हामी जम्मा गर्न गएको हो, उसले अब के के छ, के के बैङ्क छ भनेर एड देखाउँछ, you are welcome in our bank भन्छ।
उसले एड के देखाउँछ एबिबिएस छ भनेर,
अझ के छ भने म यो ब्याङ्कलाई भनेर एउटा एड पनि आउँछ तपाईँको, मैले यो विश्वास यहाँ जित्न आएको, मैले विश्वास जम्मा गर्न आएको, के को विश्वास जम्मा गर्न आएको हुन्छ त त्यहाँ 100 रुपियाँ, यस तपाईँकै भाषामा भन्नु 100 रुपियाँ त्यहाँ चार्ज ठोकिसकेको हुन्छ, त्यो चार्ज लिन पाइन्छ?
that is 100 रुपियाँ last hour charge, last hour charge, last hour charge, hopeless भएर बस्यो। अब हुँदैन भनेपछि के गर्ने, कहाँ जाने?
त्यही त्यो गर्न पाइँदैन। त्यो भनेको कन्ज्युमरको, उसको आफ्नो कन्ज्युमरको बाध्यताको फाइदा लिएको हो। त्यो भनेको उपभोक्ता संरक्षण ऐनको विपरीत हुन्छ।
अब सर कार्यक्रमको अन्तमा अर्थमन्त्री, प्रधानमन्त्री भर्सेस ब्याङ्कर्स भर्सेस व्यवसायी भर्सेस व्यवसायीको यो स्ट्रेन्थ भएको अर्गनाइजेसनहरू, यो सबैले त घेर्छन्। अनि बिचरा हामीहरू हामीलाई गर्छु भनेर आउनु भएको छ, के होला आशा कहाँसम्म गरौँ?
हजुर, धेरै आशा लिन सकिन्छ,
सकिन्छ कमिटमेन्टको कुरो?
कमिटमेन्टकै कुरा। किनभने तपाईँको हामीले कहिले पनि निराशा बनाउनु हुँदैन। तपाईँ आफैले भन्नुभयो हामी पोजिटिभ बन्नुपर्छ, बिपी पोजिटिभ, do positive र थिङ्क पोजिटिभ, हामीले त्यो गर्नुपर्छ। र त्यसको लागि दुई तिनवटा कुरा गर्नुपर्छ। हामी कन्ज्युमरहरूले पनि हामीले पहिले चाहिँ आफूले नजानेको कुरा गर्दै नगरौँ, जानेको कुरामा सम्झौतै नगरौँ र जानेको कुरा अरूलाई सेयर गरौँ। यति भएपछि वी कन्ज्युमर्सहरू, हामी उपभोक्ताहरू आफू सचेत हुन्छ, अरूलाई सचेत बनाउन सकिन्छ र सचेत नागरिकको जमात तयार गर्छ। सचेत नागरिकको जमात भएपछि सचेत समाज बन्छ। म यति मात्र भन्छु।
धन्यवाद सर। आशा गरौँ यहाँले भने जस्तै होस्, वामपन्थी सरकारको इम्प्याक्ट पकेटमा परोस्, बेनिफिट होस्, एनुअल सेभिङ बढोस् सबै नेपालीको। आजको कार्यक्रमको समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
नमस्ते।
Thank you so much, it was very nice.